ए, हामीले नगरेको कहाँ छ र? बिस्तारो कुदाउनु, बिस्तारो कुदाउनु, म भनिहाल्छु। दामी भइरहेछ क्या, अझै स्लो टाढा भयो मान्छे।
सहारा हाफ म्याराथनको आज दौडमा प्रथम हुनुहुने त्रिभुवन आर्मी क्लबका खेलाडी सञ्जय श्रेष्ठ हुनुहुन्छ। उहाँले 21 किलोमिटरको यो सहारा हाफ म्याराथनलाई आज सम्पन्न गरेर प्रथम स्थान हासिल गर्नुभएको छ। यहाँलाई बधाईसहित आफ्नो कुरा राख्न अनुरोध गर्छु। कस्तो लाग्यो यहाँलाई?
होइन, यो पहिलोचोटि नि भन्छ, त्यसपछि म चाहिँ यो दोस्रो टाइम मेरो भर्खर यो हाफ म्याराथन चाहिँ म चाहिँ भर्खर अब रनिङ चाहिँ स्टार्टिङ गर्न लागेको चाहिँ बल्ल एक वर्ष मात्र हुन लाग्यो। यो मेरो दोस्रो चाहिँ हाफ म्याराथन। एकचोटि अस्ति भर्खर हाम्रो रन फर फन भन्ने आर्मी म्याराथनमा मैले पहिलो चाहिँ सहभागिता जनाएको थिएँ, त्यसमा चाहिँ म चौथो भएको थिएँ, त्यसमा नि 1 घन्टा 6 मिनटमा हानेको थिएँ। अनि यहाँ चाहिँ अहिले झापामा चाहिँ अब सहारा हाफ म्याराथन हुन लाग्यो भनेपछि चाहिँ अब त्यहाँकै गुरुहरूले चाहिँ अब यहाँ पार्टिसिपेन्टको लागि जाऊ भन्नुभयो, मेरो अनुभव पनि हुन्छ भन्ने तरिकाले चाहिँ पठाउनु भयो। त्यसको कारणले हाम्रो आर्मीको हामी 4-5 जना टिम चाहिँ यहाँ आएँ, काठमाडौँ त्रिभुवन आर्मी क्लब।
कहाँबाट आउनुभएको? काठमाडौँबाट।
हजुर
यो तपाईँको दोस्रो उपलब्धि हो?
हजुर, यो दोस्रो उपलब्धि मेरो।
प्रथम भएरै?
हजुर, होइन, पहिलोचोटि चाहिँ मेरो चौथो भएँ। अस्ति भर्खर खेल्न त साउथ एसियन क्रस कन्ट्री
तपाईँ काठमाडौँबाट यहाँ यो झापा मोफसल भनिन्छ, गाउँ भनिन्छ होइन, यहाँको यो जुन तपाईँ रुट पाउनुभयो नि, रुट कस्तो लाग्यो यहाँलाई?
रुट त एकदम बेटर यहाँको, एकदम ठिक हो। हजुर, एकदम ठिक हो यो रुट चाहिँ, म्याराथनको लागि चाहिँ एकदम फर्स्ट क्लास हो यो रुट।
बेटर लाग्यो है? ल ठिक छ। यो हाम्रो सहारा भन्ने एउटा सहकारी होइन, 28 वर्ष अगाडि 33जना मिलेर 34,000 रुपियाँबाट सुरु गरेको, सेयरबाट सुरु गरेको सहाराले आज अरबौँको बचत गरेको छ होइन। आज उसले आफ्नो वार्षिक उत्सवमा यो कार्यक्रम गर्दै गर्दा तपाईँ काठमाडौँबाट आएर आउँदै गर्दा तपाईँ खेल प्रेमीहरूलाई कस्तो लागेको छ?
यो भने त धेरै राम्रो हो, किनभने यो यस्तो म्याराथन यो भइराख्यो भने खेलाडीहरूको अलिकति आत्मबल पनि बढ्छ होइन, खेलाडीहरूको टाइमिङमा पनि सुधार हुन्छ। यस्तै अब नेसनल यस्तै स्तर हुँदाहुँदै इन्टरनेसनल लेभलमा जानको लागि चाहिँ यसले धेरै हामीलाई।
Your good name?
My name is Simon Kiplagat, athlete from Kenya.
You're from Kenya.
Yes,
How do you feel today?
it was good. It was nice route, it was good. It was nice, flat.
Okay.
Yeah.
Okay, this is actually village, no, you know. So how do you feel this about the route?
The route is good. The route is good. Everything is good. All people from here, it's good. Yeah.
Okay, you have any advice for the management?
Yeah. About?
Management,
Oh, but my advice from them is to keep it up. Maybe next time, yeah, it will be good.
it will be good.
Every year. Yeah, let us do it every year.
Okay, thank you so much and congratulations.
Thank you.
Sahara half म्याराथनको दौडमा तेस्रो स्थान प्राप्त गर्नुहुनेसँग हामी सम्पर्कमा आइरहेका छौँ। उहाँलाई स्वागत गर्न चाहन्छु।
Thank you, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम मोहनदेव जोशी हो।
तपाईँ केबाट प्रतिनिधित्व गरिराख्नु भएको छ?
म नेपाली सेनाबाट।
नेपाली सेना। कुन क्लब छ कि?
हजुर हजुर, सेना श्री बरखगढमा कार्यरत छु म।
नेपाली सेना। कहाँबाट?
अहिले चाहिँ सप्तरी छ, राजविराज, हजुर कार्यरत छ।
सप्तरीमा है। यहाँले यो 21 किलोमिटर अब हाम्रो यो गाउँमा हामीले सञ्चालन गरिरहेका छौँ होइन, र 21 किलोमिटरको हाफ म्याराथन यो रुट कस्तो लाग्यो र यहाँको व्यवस्थापन कस्तो लाग्यो यहाँलाई?
हजुर, रुट एकदमै राम्रो छ। यो फ्लाइट भएको कारणले गर्दाखेरि अप एन्ड डाउन पनि छैन, राम्रो छ। अनि पानी पोइन्टहरू देखेर हरेक कुरा यो पहिलोपटक आयोजना गरे पनि धेरै पटक आयोजना गरे भन्दा पनि अझ मैले स्तरीय देखेँ यसलाई।
उत्कृष्ट छ होइन।
हजुर,
यहाँको यो कुन कतिौँ हो यो खेलमा सहभागिता या यहाँ म्याराथन आफै धावक कति वर्षदेखि गरिराख्नु भएको छ?
ए म लगभग 17-18 वर्षदेखि यो दौडिरहेको छु। म अप डाउन अल्ट्रा पनि खेल्छु प्रायः होइन।
खेल्नुहुन्छ।
त्यही हिसाबले गर्दाखेरि म फ्लाइटमा त्यति राम्रो हुँदैन कि, किनकि अप एन्ड डाउन गर्दाखेरि 50 किलो 100 किलो कुद्दाखेरि मसल स्लो पनि हुन्छ, अनि अप एन्ड डाउनले गर्दाखेरि अनि फ्लाइटमा त्यति पावर नआउँदो रहेछ कि।
ए
अझ लामो गइरहने क्षमता हुने चाहिँ होइन, तर चाहिँ अलिक मसल चाहिँ फलो हुँदो रहेछ।
महिला सेक्टरबाट प्रथम हुनुहुने खेलाडीसँग हामी कुरा गर्न गइरहेका छौँ। हुन्छ, स्वागत छ यहाँलाई र साथै कङ्ग्रेचुलेसन पनि।
धन्यवाद। Thank you sir.
तपाईँको शुभ नाम?
मेरो नाम पुष्पा भण्डारी।
पुष्पा भण्डारी। तपाईँ महिला तर्फबाट प्रथम हुनुभयो है, कस्तो लाग्यो र
हजुर, एकदम राम्रो लाग्यो।
रुट?
रुट पनि राम्रो थियो, बिचबिचमा अलिकता कच्ची भएको हुनाले चाहिँ अलिकता गाह्रो भएको।
अलिक गाह्रो है। तपाईँ के गर्नुहुन्थ्यो पहिले?
म एपिएफबाट हो, क्लबबाट खेल्छु मैले।
एपिएफबाट भाग लिनुभएको, एपिएफबाट भाग लिनुभएको।
हजुर हजुर
अनि तपाईँ के गोल्ड मेडलिस्ट पहिले पनि?
हजुर, म म्याराथनको चाहिँ गोल्ड मेडलिस्ट हो।
कहाँ
म हालै भएको बङ्गलादेशमा भएको साउथ एसिया स्तरको म्याराथनमा फर्स्ट भएको थिएँ र राष्ट्रिय रेकर्ड पनि गरेको थिएँ नेपालको। अनि
म्याराथन कि हाफ त्यो?
फुल म्याराथन 42 किलोमिटर।
फुल। अनि यो तपाईँको हाफ चाहिँ पहिलो हो कि कति हो?
हाफ मेरो धेरै भइसक्यो, धेरै राम्रो हाफ।
यसमा त्यसमा रेकर्ड के छ तपाईँको आज र आज?
मेरो रेकर्ड त 1 घन्टा 17 मिनट छ, तर मैले भर्खरै फुल म्याराथन खेलेको हुनाले त्यति 3 महिना भएको छैन नि त, रिकभर भएको छैन, त्यो कारणले गर्दाखेरि हाफ म्याराथनको त्यति राम्रो भएको छैन, भएन। गर्मी पनि थियो यहाँ होइन, हामी त उता पहाडको मान्छे, अलिक गाह्रो भएको थियो।
हो, सहारा हाफ म्याराथनको निम्तिबाट दोस्रो स्थान, लेडिजबाट दोस्रो स्थान प्राप्त गर्नुहुने खेलाडीसँग हामी जोड्न गइरहेका छौँ। स्वागत छ यहाँलाई, साथै बधाई पनि छ।
नमस्ते sir, thank you sir.
यहाँको शुभ नाम?
मेरो रेखा विष्ट।
तपाईँ केबाट प्रतिनिधित्व गरिराख्नु भएको छ?
हजुर, म नेपाल पुलिस क्लबबाट।
यो तपाईँ योभन्दा अगाडि पनि कुनै मा भाग लिनुभएको थियो?
हजुर, म विगत 2075 सालदेखि म खेलकुदमा आबद्ध छु। मैले काठमाडौँ म्याराथनमा फर्स्ट भएको थिएँ अनि अस्ति भर्खरै 9औँ राष्ट्रिय खेलकुदमा फुल म्याराथनमा थर्ड भएको थिएँ। यस्तै अस्ति गोल्डन मिट 10 किलोमिटरमा फर्स्ट भएको थिएँ।
तपाईँ अन्तर्राष्ट्रिय गेम पनि खेलिसक्नुभयो।
हजुर, मैले अस्ति एसियन क्रस कन्ट्रीमा हाम्रो ग्रुप सेकेन्ड भयो, इन्डिभिजुअल चाहिँ फिफ्थ भएको थिएँ। हजुर,
यो हाफ म्याराथन तपाईँको यो पहिलोचोटि हो कि दोस्रोचोटि के हो यो?
मेरो त यो धेरैचोटि भइसक्यो।
ए धेरैचोटि।
हजुर हजुर,
यसको रेकर्ड तपाईँलाई कस्तो लाग्यो
पहिला मेरो खास भनेको 1 घन्टा 22 मिनट थियो। हजुर, अलि स्वास्थ्य ठिक छैन मेरो।
आज?
हजुर, त्यो कारणले गर्दाखेरि अलि।
ठिक छ। तपाईँ यो कहाँ कुन ठाउँबाट आउनुभएको?
म काठमाडौँ महाराजगञ्जदेखि।
महाराजगञ्जबाट है।
हजुर,
अनि तपाईँलाई यहाँको हाम्रो विशेष गरी रुट भनौँ न यहाँको होइन, यो अब हाम्रो क्षेत्रको रुट कस्तो लाग्यो
रुट त मलाई यहाँको एकदमै राम्रो लाग्यो। हजुर, म अलि मलाई रुगाखोकीले गर्दाखेरि मलाई गाह्रो पनि थियो, सायद रुट अप्ठ्यारो भएको भए यो टाइममा आउन सकिँदैन थियो होला।
है?
रुट मलाई एकदम राम्रो लाग्यो।
हाम्रो व्यवस्थापनमा केही तलमाथि केही सुझाव?
व्यवस्थापनमा ठिक छ दाइ।
त्यसै गरी हामी आजको यो सहारा हाफ म्याराथन दौडमा महिला तर्फबाट तेस्रो हुने खेलाडीको पनि परिचय गराउन गइरहेका छौँ। स्वागत छ यहाँलाई, साथै बधाई पनि छ।
धन्यवाद। Thank you.
तपाईँको शुभ नाम?
मेरो नाम प्रहरी जवान सुमित्रा चौधरी,
प्रहरी जवान। तपाईँ कहाँबाट आउनुभएको अहिले?
काठमाडौँ।
काठमाडौँबाट। तपाईँ त्यहाँ विभागमा चाहिँ खेलाडीको रूपमा कार्यरत आउनुहुन्छ?
प्रहरी जवान पनि हो अनि त्यसैमा खेलाडी पनि।
हो।
हजुर,
योभन्दा अगाडि कतिवटा प्रतियोगिता लिनुभएको थियो?
योभन्दा 21 किलो त फर्स्टचोटि हो, त्यही पनि थर्ड भएँ, खुसी लाग्यो। त्योभन्दा अगाडि चाहिँ 5-10 मात्रै खेलेको, 5।
हो। यो हाफ म्याराथनमा तपाईँ पहिलोचोटि है?
हजुर,
यो विशेष गरी यहाँको रुट छ नि, कस्तो लाग्यो यो हाम्रो क्षेत्रको रुट?
हजुर। आधा कच्ची आधा पक्की छ, त्यही पनि ठिकै छ, उकालो ओह्रालो छैन, ठिक छ।
ठिक छ।
हजुर।